तपाईंलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस् आजको बिहानीको बाइबल अध्ययनको लागि हामीसँग आफ्नो बाइबल खोल्नुहोस्। भजनसंग्रह 55 को आज हामी 16 र 17 को भागलाई अध्ययन गर्नेछौँ। आउनुहोस् हामी पहिला यसलाई पाठ गरौँ अनि अध्ययनमा हामी जानेछौँ।
तर म त परमेश्वरलाई पुकार्छु र परमप्रभुले मलाई बचाउनुहुन्छ। बिहान, बेलुकी र दिउँसो म दुःखमा उहाँलाई पुकार्छु र मेरो स्वर उहाँले सुन्नुहुन्छ।
आमेन। आज हामीले पढेको यस वचनको आधारमा प्रार्थनाको महत्त्व र यसलाई हाम्रो दैनिक जीवनमा कसरी लागू गर्ने भन्ने बारेमा हामी आज अध्ययन गर्नेछौँ। दाउदको समयमा उनी ठुलो सङ्कटमा थिए। हामीले देखिरहेका छौँ बितेका दिनहरूदेखि भजनसंग्रह 55 कसरी उनी शत्रुहरूद्वारा घेरिएका छन्, उनीसँग विश्वासघात भएको छ र उनलाई पीडा र डरले उनी भरिएका छन्। तर फेरि पनि दाउद निराश भएका छैनन्, उनी परमेश्वरतिर फर्किएका छन् र यो नै हाम्रो लागि एउटा ठुलो शिक्षा हो, ठुलो एउटा आधार हो। अब प्रार्थना भनेको के हो? यो केवल शब्दहरू दोहोऱ्याउने काम होइन जो आज धेरै व्यक्तिहरूले गर्छन्। प्रार्थना भनेको हृदयबाट निस्कने विनम्र अभिव्यक्ति हो। हाम्रा आवश्यकता, चाहना र पीडालाई सर्वशक्तिमान परमेश्वरको अगाडि राख्ने र यसले हामीलाई परमेश्वरको अस्तित्व र उहाँको प्रबन्धलाई स्वीकार गर्न सिकाउँछ। हामी उहाँमा निर्भर छौँ भन्ने कुरा यसले प्रमाणित गर्छ। उहाँ सर्वशक्तिमान, दयालु, कृपालु र उदार हुनुहुन्छ भन्ने विश्वास यसमा झल्किन्छ। प्रार्थनाले परमेश्वर र मानिस बीचको त्यस सम्बन्धलाई पुनर्स्थापित गर्छ। यो स्वर्गसँग एउटा बातचित हो, एउटा निरन्तर खुला ढोका। जब हामी प्रार्थना गर्छौँ, हामी आत्मिक आशिषहरू प्राप्त गर्छौँ। तर साँचो प्रार्थना हृदयबाट निस्केको हुनुपर्छ, येशू ख्रीष्टको माध्यमबाट प्रस्तुत हुनुपर्छ र विश्वाससँगै आउनुपर्छ। बिना विश्वासको प्रार्थना खाली हुन्छ। र प्रिय श्रोताहरू, आज बिहानी हामी दाउदको प्रार्थनामा तीनटा विशेष गुणलाई आज हामी हेर्नेछौँ: उत्साह, नियमितता र बारम्बारता। पहिलो कुरा उत्साहलाई हामी हेरौँ। यो उत्साह भनेको आवाजको ठुलो स्वरमा होइन, आत्माको गहिरो तीव्रतामा हुन्छ। दाउदले आफ्ना इच्छाहरूलाई उत्सुकतापूर्वक परमेश्वरको अगाडि राखे। हामी पनि प्रार्थनामा केवल औपचारिकता नदेखाउँ। धेरैजसो हाम्रो प्रार्थना हालेलुया, धन्यवाद, महिमा, स्तुति, बढाई, प्रशंसा, पिता परमेश्वर, पुत्र परमेश्वर होइन। हाम्रो हृदयले परमेश्वर मलाई चाहिन्छ, तपाईँ मलाई चाहिन्छ भनेर चिच्याउनुपर्छ। परमेश्वरको स्वभावलाई हाम्रो प्रार्थनाद्वारा देखिनुपर्छ। जब हामी साँच्चै पीडित हुन्छौँ वा खुसी हुन्छौँ, त्यसलाई उत्साहसँग व्यक्त गरौँ। यसले हाम्रो प्रार्थनालाई जीवित बनाउँछ। अनि दाउदको प्रार्थनाको दोस्रो विशेषता नियमितता। दाउदसँग प्रार्थनाको निश्चित समय थियो, तर आजको समयमा हामी देख्छौँ हाम्रो जीवन व्यस्त छ, तर प्रार्थनालाई समय तालिकामा राख्नु आवश्यक छ। बिहान उठ्दा, दिनको बीचमा, साँझ सुत्नु अघि समय निकालेर यी समयहरू जुन हामी निकाल्छौँ, यसले हामीलाई सहयोग गर्छन् र नियमित प्रार्थनाले हाम्रो आत्मालाई स्थिर राख्छ, परमेश्वरसँगको सम्बन्धलाई मजबुत बनाउँछ। यदि हामीले यो बानी बसाल्यौँ भने सङ्कट आउँदा प्रार्थना स्वाभाविक रूपमा निस्कन्छ। तेस्रो कुरा दाउदको प्रार्थनाको विशेषतामा बारम्बारता छ। दाउदले बिहान, दिउँसो र साँझ पुकारे। यो एकपटक होइन, निरन्तर थियो। हामीलाई पनि बारम्बार परमेश्वरलाई सम्झनुपर्छ। सानातिना कुरामा पनि उहाँलाई भन्नुपर्छ। जब डर लाग्छ, चिन्ता बढ्छ, खुसीको समय आउँछ, तुरन्तै उहाँलाई पुकार्नुहोस्। बारम्बार प्रार्थनाले हामीलाई उहाँको नजिक राख्छ र उहाँको कुरा सुन्ने कान खुला राख्छ। प्रिय श्रोताहरू, आजको यो बिहानीको अध्ययनले हामीलाई चुनौती दिन्छ। हाम्रो प्रार्थनाको जीवन कस्तो छ? के हामी दाउद जस्तै उत्साहित छौँ, नियमित प्रार्थना गर्छौँ, बारम्बार प्रार्थना गर्छौँ? यदि होइन भने आजबाट सुरु गर्नुहोस्। परमेश्वरले सुन्नुहुन्छ, उहाँले बचाउनुहुन्छ, उहाँले जवाब दिनुहुन्छ। उहाँ तपाईँसँग बात गर्न कति उत्सुक हुनुहुन्छ। प्रिय श्रोताहरू, यो सत्यलाई हाम्रो दैनिक जीवनमा लागू गरौँ। प्रार्थनालाई हाम्रो जीवनको सास बनाऊँ। तब हामीले पनि अनुभव गर्नेछौँ कि परमेश्वरले मेरो स्वर सुन्नुभयो, उहाँले मलाई बचाउनुभयो।
हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, साँच्चै नै प्रभु, हामी प्रत्येकलाई, यो आवाज सुन्ने प्रत्येकलाई प्रार्थनाको बानी बसाल्न तपाईँले कृपा गर्नुहोस् प्रभु। यो संसार व्यस्त छ प्रभु, तर पिता हामी तपाईँका मण्डलीलाई तपाईँले जब यति प्रेम गर्नुभएको छ, तपाईँसँग प्रत्येक क्षण बात गर्नमा प्रत्येकलाई तपाईँले सहायता गर्नुहोस्, अगुवाई गर्नुहोस्। सबै आदर महिमा हामी तपाईँलाई दिन्छौँ। प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह,